बाबा हुनु र नहुनुमा धेरै फरक हुन्छ, तर भएकोले चाहिँ कदर गर्नुहोस् बेलैमा, तर लास्टै गाह्रो हुन्छ।
जसलाई पनि दुःख लागिहाल्छ। फेरि आफ्नो प्यारेन्ट भनेपछि त भगवान् नै हो, होइन र?
फेरि मेरो बाबा यति सोझो हुनुहुन्थ्यो क्या, यति सोझो हुनुहुन्थ्यो क्या, यत्रो उमेर हुन्जेल मलाई एक वचन पनि नराम्रो ठुलो स्वर गर्नु भएन क्या। तर भगवान्ले राम्रो मान्छे सोझो मान्छेलाई छिटै लाँदो रहेछ। तर अहिले
त्यही त, बाबा नहुँदा त एउटा घरको पिल्लर होइन को रूपमा हुन्छ।
खम्बा ढलिएको लास्टै गाह्रो हुन्छ दाइ। मान्छेले जस्तो भयो नि, लाटो भयो नि, बाठो भयो नि, तर हुनुपर्दो रहेछ क्या। मान्छेको हेर्ने नजरै फरक हुँदो रहेछ क्या।
हो।
हेप्ने मान्छेको हेपाइ मान्छे भन्दा नि आफन्तले धेरै हेप्दो रहेछ। बाबा भनेको त
त्यो त नहुनेले मात्रै फिल गर्न सक्छ होइन?
अब भएपछि मान्छेले कदर गर्दैन, अब नभएपछि पछुतो हुन्छ भन्छन् नि, त्यही हो। बाबाको त साह्रै याद आउँछ, अब यहाँ त आएर के गर्नु, एकदमै गाह्रो हुन्छ। अब आफूसँग नभएको चिजहरू महत्त्व धेरै हुन्छ। बाबा मम्मीले नै हामीलाई यत्रो यहाँसम्म पुर्याउनु भएको हो नि त। अब बाबा आमाले भनेको माया गर्नुहुन्छ, रिस देखाउनुहुन्छ, बाबाले चाहिँ त्यति साह्रो देखाउनुहुन्न क्या, माया गर्नुहुन्छ तर देखाउनुहुन्न। तर बाबा मम्मीलाई बराबरै गर्नुपर्छ। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे।
आज चाहिँ मेरो यो पडकास्टमा हिरा आउनु भएको छ रुकुम पश्चिमबाट। उहाँ चाहिँ गायिका पनि हुनुहुन्छ अनि मोडल पनि हुनुहुन्छ होइन?
त्यति साह्रो चाहिँ भन्न मिल्दैन।
सबैभन्दा पहिला त हिरालाई चाहिँ मेरो पडकास्टमा धेरै धेरै स्वागत छ है त।
धन्यवाद।
अनि अर्को कुरा चाहिँ हजुरलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने मेरो रिक्वेस्टलाई एक्सेप्ट गरेर आइदिनु भयो। तपाईँलाई कस्तो लागिरहेको छ हिराजी?
मलाई त कस्तो अलि डर डर लागिरहेको छ, खासै बोल्न आउँदैन।
मलाई पनि यति राम्री मान्छेको अगाडि बोल्न पर्दा अलिकति डर त फिल भइरहेछ, तर पनि हिम्मत जुटाएर
राम्री चाहिँ भन्न मिल्दैन, त्यो तपाईँको हेरै राम्रो।
बोल्दैछु है। अनि कहाँबाट सुरु गरौँ त हिराको? सुरुमा हिराको परिचयबाटै अगाडि बढौँ होइन त?
अब म चाहिँ हिरा पुन मगर, घर पश्चिम रुकुम बाफीकोट 5।
माफीकोट 5,
हजुर, बडगाउँ।
बडा गाउँ।
हजुर, अहिले म चाहिँ बसाइ चाहिँ काठमाडौँतिर छ, कहिलेकाहीँ आउने जाने गरिरहेको छु घरतिर।
अनि जस्तो हिरालाई मैले कसरी चिनिरहेको छु भने तपाईँ गायिका पनि हो, अलिअलि गीत पनि गाउनुहुन्छ होइन, अनि मोडलिङ पनि गर्नुहुन्छ।
धेरै चाहिँ गाउँदिनँ,
अरू के छ परिचय हिरालाई चाहिँ चिनाउने पहिचान के छ?
मेरो केही पनि छैन। तपाईँले भने चाहिँ त्यति साह्रो चाहिँ होइन, अलिअलि चाहिँ गाउँछु, त्यति साह्रो त होइन, कहिलेकाहीँ
तर गीत पनि तपाईँका गीतहरू त बाहिर आए पनि छन् त, सार्वजनिक पनि भइसकेका छन् के कति त
एक दुईवटा मात्रै होला, धेरै छैन।
हो। काठमाडौँमै बस्नुहुन्छ,
हजुर, काठमाडौँमै बस्छु,
चलेको छ जिन्दगी,
जसोतसो चलाउनु पर्छ।
चलाउनु पऱ्यो होइन। अब उमेर त सोध्न नमिल्ने होला, फेरि महिलाको छोरी मान्छेको
अलि केटी मान्छेको चाहिँ मिल्दैन रे,
खुलाउन मिल्दैन भन्ने छ होइन। केटा मान्छेको के अरे जागिर नसोध्नु, उमेर नसोध्नु भन्ने छ, त्यतातिर नजाउँ।
केटी मान्छेको उमेर नसोध्नु।
जे भए पनि हिरा चाहिँ अब बिहे गर्ने उमेरको पुगिसक्नु भएको छ कि पुग्दै हो?
पुग्दै
पुग्दै हो? ए अझै पुगिसक्नु भएन।
ठ्याक्कै पुगेको छैन, अब पुग्दै हो,
ए ठिक छ, त्यसो भए अब केटाहरूलाई अलिकति वेट गर भन्नु पऱ्यो अझै
अब त्यही नै हो।
होइन?
हजुर,
प्रपोज गर्नेहरू त लाइन होलान्
कहाँ लाइन हुनु, छैन छैन।
नि, हुन त फेसबुकबाट।
फेसबुकमा टिकटकमा छेनीको लागि त्यो टाइम पास मात्रै हो क्या।
ए त्यहाँ विश्वास गर्ने कुनै आधार छैन।
विश्वास गर्ने अहिलेको मान्छेलाई कुनै आधारै छैन क्या।
तर धेरैजनाको त त्यहाँबाटै लभ परेर बिहे भएर पनि
कतिपयको हुन्छ तर टिकेको चाहिँ देखेको छैन मैले प्रायः।
धेरै जसोको टुट्छ।
आजभोलिको सम्बन्ध क्षणिकको क्या।
त्यहाँबाट जस्तो कहाँको मान्छे हुन्छ, त्यसको के छ, घर परिवार कहाँ छ होइन, केही थाहा नभएर टिकटकै म्यासेजकै आधारमा, फोनकै आधारमा नजिक भएर मान्छेहरू चाहिँ गाह्रो छ।
एकदमै गाह्रो छ विश्वास गर्न चाहिँ अलिकति। मैले चाहिँ गर्दिनँ खासै विश्वास केटा मान्छेको।
हो र? कि त्यस्तो धोका खाया हो पहिला कता कोहीबाट?
होइन, त्यस्तो
ए हो, ए हो र?
धोका चाहिँ छैन।
सुरुबाट हामीले त लभको कुराबाट स्टार्ट गऱ्यौँ त भनेपछि अब हिराको त्यसो भए लभ परेको छैन अहिलेसम्म?
छैन, सिङ्गलै हो अहिलेसम्म।
अहिलेसम्म बोयफ्रेन्ड छैन, मतलब चाहिँ भए पनि खुलाउनु नमिल्ने होला।
बोयफ्रेन्ड चाहिँ छैन भनौँ अहिलेसम्म, पर्मानेन्ट छैन।
ए
हाँस्ने बोल्ने त अलिअलि हुन्छ साथीभाइहरू।
त्यसो भए यस्तो होला कि फेरि कोही तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ भने फेरि के मान्छेले मेरो नामै लिएन भन्लान् फेरि, त्यस्तो छैन?
छैन छैन, हेलो हाई त हुन्छ साथीभाइहरूसँग, अब हुन्छ नि त, अब बिहे नै गर्छु भनेर त्यसरी चाहिँ गएको छैन भनौँ,
अलि हेलो हाई त होला सबैसँग। त्यस्तो चाहिँ अब म तेरै हुँ, ऊ मेरै हो भन्ने चाहिँ भएको छैन, बाजाबन्धन भएको छैन।
छैन।
हिराको नजरमा कस्तो केटा चाहिँ हुनु पर्यो, उसमा गुणहरू के हुनु पर्यो मनपर्ने?
अब केटी मान्छेलाई मनपर्ने भनेको त सोझो, इमान्दार, आफूलाई माया गर्ने, रेस्पेक्ट गर्ने, धन सम्पत्ति भन्ने त पछि मिलेर कमाउला नि भन्ने टाइपको होस् क्या।
ए पहिला चाहिँ
मलाई चाहिँ केयरिङ, रेस्पेक्ट धेरै चाहिन्छ क्या, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
त्यो ए त्यो पैसा, अहिले पैसा चाहिन्न।
पैसा त चाहिन्छ कि, तर पनि पैसा त पछि पनि कमाइन्छ नि त, अब सबै थोक पैसाले आउँदैन नि त।
ठिकै हो, सबैको टार्गेट त्यही हुन्छ।
त्यो सब
सबैको टार्गेट, सबैको चोइस चाहिँ त्यही हुँदो रहेछ कि केटी मान्छेको अलिकति इमान्दार होस्, इमान्दार होस्।
केटी प्रायः जसो मान्छेहरू त्यही हो, तर पैसाको भन्दा पनि अलिकति अहिलेको जमानामा आफूलाई माया गर्ने, केयर, रेस्पेक्ट गर्ने भयो भने केटी मान्छेले त सर्वस्व बिर्सिन्छ।
हो, तपाईँलाई केटो एकदम ह्यान्डसम कतिको चाहिन्छ?
ह्यान्डसम आफू पनि राम्रो छैन, ठिकै,
राम्रो छैन रे? राम्रै हुनुहुन्छ,
आफू पनि राम्रो हुनु पऱ्यो नि त ह्यान्डसम खोज्नलाई त।
यति राम्रै हुनुहुन्छ फेरि राम्रोसँग।
ह्यान्डसम भन्दा पनि बुझ्ने होस् क्या। ह्यान्डसम त अब
सबैभन्दा पहिला त मान्छेले त्यो शारीरिक बनावट नै हेर्छन् नि फर्स्टमा त।
हेर्नु त त्यही हो, फर्स्टमा हेर्नु त्यही नै हो। अनि
अब ठ्याक्क अब आफूलाई चाहिए त व्यवहार, आफूलाई बुझ्ने, माया गर्ने भन्ने त छ कि, तर फर्स्टमा त्यो मान्छे मन पर्नु त पर्यो नि, होइन र?
हो एकदमै
जस्तो जस्तो एकदमै क्रुप टाइपको मान्छे छ भने त नजरै जाँदैन, अनि उसको व्यवहार राम्रो भएर उसले आफूलाई माया गरेर त के अर्थ भइगयो र, होइन?
सुरुमा त त्यही नै हो हेर्ने चाहिँ छैन, ठिकैको आफूलाई सुहाउँदो होस्।
फर्स्टमा त त्यसको शारीरिक बनावट कस्तो छ, कतिको ह्यान्डसम छ, त्यही नै हेरिन्छ नि त, होइन? त्यस पछाडि उसको मन, व्यवहार, होइन, सबै कुराहरू।
त्यस्तै त्यस्तै हो। मलाई त्यति साह्रो ह्यान्डसम पनि चाहिँदैन, मलाई त माया गर्ने बुझ्ने होस् बस।
तर यो कुरा चाहिँ बुझ्नु हो र? त्यहाँसम्म गइजानु भयो।
त्यति साह्रो ह्यान्डसम त कहाँ पाउला र हौ। अब राम्रो मान्छे हाम्रो हुँदैन, हाम्रो मान्छे राम्रो हुँदैन भने
होइन, एकदमै सबै कुरा मनपर्ने त अब सायदै को होला र, होइन? एकदमै पर्फेक्ट मान्छे त जस्तो तपाईँको उसको चाहिँ बडी, हाइट, वेट, उसको फेस, होइन, नाक, मुख, आँखा, लिप्स, सबै कुरा ए टु जेड मनपर्ने त्यो चाहिँ सायदै छैन होला।
हुँदैन, पर्फेक्ट चाहिँ हुँदैन, कसैको पनि हुँदैन।
तर अब त्यो पनि हुन्छ नि, चित्त बुझाउने ठाउँ त हुनु पऱ्यो। मलाई यो मान्छेको यो चाहिँ मनपर्छ है भन्ने त हुनु पऱ्यो नि त। त्यति एउटा मन परे हुन्छ, होइन?
त्यस्तो चाहिँ छैन।
तपाईँलाई
अब मलाई त के मनपर्छ
के मनपर्छ तपाईँलाई त्यो
खासै, म यो कुराहरू खासै जान्दिनँ।
केटा मान्छेको त्यो?
केटा मान्छेको मलाई सुरुमा हेर्दाखेरि चाहिँ मलाई बडीहरू, केटा मान्छेहरूको हाइट र बडीहरू
ए हाइट हुनु पर्यो। ए त्यसपछि फेस कस्तो छ त्यसको, नाक, कान, अनुहार, लिप्स, होइन? अनि त्यो हुँदै गइसकेपछि बल्ल त्यसको मन कस्तो छ,
बोल्दै जाँदाखेरि त्यसपछि भित्र जाने हो क्या।
अनि त्यसपछि कस्तो, त्यो पनि ठिक तपाईँले भने जस्तै पाइयो भने त्यसपछि हिराले चाहिँ बिहा गर्छ, होइन त?
गर्नु पर्यो नि, अब गर्नुपर्छ।
फट्टै लगाएर। अनि तपाईँले त गीत पनि गाउनुहुन्छ, कतिको तपाईँ आफैको भएर हो कि प्यासन भएर हो?
मैले गीत त मैले धेरै त गाउँदिनँ, कहिले काहीँ गाउँछु, खासै स्वर मिठो पनि छैन, गाउन चाहिँ रहर लाग्छ।
जस्तो तपाईँको दोहोरी लाइभहरू पनि मैले कता कता हेरेको थिएँ।
एक दुईवटा भेट्नु भएको थियो होला।
हो, तपाईँको आफ्नै युट्युब च्यानल पनि छ, त्यसमा तपाईँले राख्नु भएको छ नि त?
छ हिरा पुन मगर युट्युब च्यानल छ, त्यसमा चाहिँ धेरै छैन, धेरै भन्दा पनि भर्खरै हो मैले खोलेको,
ए मोनिटाइजेसन त भएन हो र?
भइसक्यो। हजुर,
ल, कङ्ग्रेचुलेसन।
Thank you.
अब सुरु गर्नु पर्यो।
के गीत गाउनु त अब? खासै गाउन त आउँदैन, गाउनै पर्ने हो।
तपाईँलाई अब आउँछ भने, अप्ठ्यारो लाग्दैन भने सुनाइदिनुहोस् न त मेरो दर्शकहरूलाई पनि,
अप्ठ्यारो त होइन। हस्,
होइन? ल, छोटो एक लाइन।
कुन गीत गाउँ त नि? दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो अब कोही पनि चाहिँदैन। ल, यति नै गाइदिन्छु बल्ल।
त्यति पुग्यो त नि, गायिका रहेछ भन्ने थाहा भयो होइन?
होइन, त्यति साह्रो होइन, मेरो एकदमै स्वर बसिरहेको क्या अहिले चाहिँ, त्यति साह्रो
होइन, तपाईँको आवाज पनि राम्रो छ, मिठो छ,
छैन, त्यति साह्रो राम्रो भन्न मिल्दैन।
मिठो नै छ।
अब गाउँघरमा गुनगुनाउने त्यही त हो नि,
अलिकति बोल्ड टाइपको छ कि, त्यो तिखो सुरिलो नभएर अलिकति बोल्ड टाइपको,
अलि त्यही तिखो चाहिँ तिखो चाहिँ छैन, अलिकति मधुरो मधुरो नै छ भन्नुपर्छ,
त्यस्तो टाइपको, तर मिठो चाहिँ छ होइन त?
त्यति साह्रो होइन।
अनि हिरासँग अरू के कुरा गरौँ त? अब लभको कुरा गर्दाखेरि लभ परेकै छैन भन्नुहुन्छ। लभ नपरे पनि तपाईँले लभलाई कसरी चाहिँ बुझ्नु भएको छ
छैन, ल परेको छैन। अनि मलाई परेकै छैन, अब परेको भए बुझ्नु।
अहिलेसम्म? लभ नपर्ने किन परेन लभ हिराको अहिलेसम्म?
अब खोइ मैले खासै चासो लिँदैन क्या यो कुरामा चाहिँ, अरूको देखेर पनि अब मलाई पुग्यो क्या, अरूको लास्टै अरूको देखेर पनि, साथीभाइहरूले देखेर पनि मलाई खासै हुन्छ नि, किन नहुनु,
हो र? साथीभाइको त्यति धेरै देख्नुभयो, कसैको सक्सेस भएको देख्नु भएन सबैको?
तर छैन होला, म्याक्सिमम् हुँदैन क्या, 100मा 5% मात्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ। किन त्यस्तो हुन्छ हिरालाई के लाग्छ यो लभ सक्सेस नहुनुको? लभको उद्देश्य विवाह नै हो
अब सकेसम्म त विवाह नै होस् भन्ने चाहन्छु म चाहिँ।
भएर हो कि?
अब लभ गरिसकेपछि एउटासँग लभ गऱ्यो अर्कोसँग बिहे भएपछि त एकदमै गाह्रो नै हुन्छ होला, सहन गाह्रो हुन्छ होला।
लभ र म्यारिज जस्तो माया र प्रेम र विवाहलाई चाहिँ फरक फरक तरिकाले हेर्छन् नि मान्छेले, फरक कुरा हुन् भनेर।
त्यो त फरकै हुन्छ। अब म आफू लभ गरेर बिहे गर्ने चाहिँ एकदमै त्यो चाहिँ भाग्यमानी नै हो होइन, त्यसरी बिहे गर्ने।
राम्रो भइहाल्यो।
अब तर प्रायः जसो हुँदैन त, अब कसैको हुँदैन क्या एकातिर
लभ एकातिर, विवाह एकातिर हुन्छ। त्यो भयो भने पछि के हुन्छ भने एक्सको याद आउँछ होला उसलाई,
आउँछ होला कहिलेकाहीँ त
हो। त्यसो भए लभ म्याटरलाई क्लोज गरौँ है, होइन?
क्लोज गर्दा हुन्छ। म त खासै थाहा छैन यस्तो कुराहरू, आफूले गरेको भए थाहा हुन्थ्यो, त्यति कुरा
तर फेरि गरे पनि सबै भन्नुपर्छ भन्ने पनि छैन, छन त भन्ने पनि छैन।
खुलाउनु पर्छ भन्ने छैन। बिस्तारै खुलाउला नि पछि भयो भने
अलिअलि त अब होला, नहुने होइन,
अलिअलि कहिलेकाहीँ बोल्ने, हेलो हाई गर्ने, अब त्यसलाई लभमा लिँदैन।
हल्का फुल्का अनुभव। तपाईँलाई अहिलेसम्म मनपर्ने केटा भेटेकै छैन?
अब त्यही नै हो, भेटेकै छैन भनौँ।
होइन,
आफूलाई मन परेकोले आफूलाई मन पार्दैन, त्यही त हो नि,
त्यस्तो त भइरहेछ कि त कतिपय यस्तो पनि हुनसक्छ तपाईँलाई मनपर्ने केटा भेटेकै छैन पनि हुनसक्छ, तर भेटेर पनि तपाईँलाई त्यो अर्कैको थियो कसैको कि क्या हो,
त्यस्तै त्यस्तै भन्नुपर्छ।
मनपर्ने मान्छे अर्कै क्या होइन?
हजुर कोही मन नपर्ने फेरि
मन नपर्नेहरू चाहिँ पछि लाग्छन् आफूले फेरि बाल दिन्न भन्ने पनि होला, होइन त?
बाल सबैले बाल दिएर कहाँ हुन्छ त नि।
सबैले त दिने कुरै भएन।
अनि आफूले भित्री मनदेखि खाएकोसँग पो सबै कुरा खोल्न सकिन्छ, बोल्न सकिन्छ होइन र? त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, अघि भनेकै कुरा हो। मान्छे पनि मन पर्नुपर्छ, उसको व्यवहार, उसले आफूलाई बुझेर माया गरेर पनि काम छैन, तर सबैभन्दा पहिला आफूलाई मनपर्ने हुनु पर्यो।
हरेक कुराहरू मन पर्ने हुनु पऱ्यो। त्यसो पनि मन परेपछि पनि रेस्पेक्ट चाहिँ हुनुपर्छ क्या। मन मात्रै परेर हुँदैन, क्षणिकको लागि मन मात्रै परेर हुँदैन नि त।
जस्तो
के रेस्पेक्ट चाहिँ मलाई एकदमै चाहिन्छ।
त्यो राम्रो मान्छेको पछाडि त अलरेडी अरू पनि हुन्छन् होइन, ऊ खाली हुँदैन कि, मतलब प्याक हुन्छ।
जति पनि हुन्छ क्या, हुन्छ जस्तो लाग्छ। हुँदैन।
त्यसपछि तपाईँले मन पराएर के अर्थ भयो? अनि त्यो केटामा पनि लागु हुन्छ, केटीमा पनि लागु हुन्छ।
हुन्छ।
जस्तै तपाईँ पनि अब हेर्दा टक्क राम्री देखिनुहुन्छ, कतिपयको त तपाईँले प्रपोज गर्ने आँटै आउँदैन होला, यसको त अलरेडी होला यार, मलाई के बाल देला र भन्ने टाइपको पनि होला होइन। अनि अर्को कुरा फेरि अब हुने कुरा पनि भइहाल्यो। किन भयो भने अब धेरैजनाले प्रपोज गरेपछि लागे भनेपछि त अब केटीको मन त हो, फसाइहाल्छन् केटाहरूले,
त्यो त केटा मान्छेले त यति जान्छ बोल्न त, केटी मान्छेलाई त एकछिन
होइन र? घुमाई फिराई होइन, उसको मन फेरि स्वभावैले स्वभावैले कोमल हुन्छ,
केटी मान्छेको मन एकदम कोमलो हुन्छ क्या। कसैले थोरै माया देखायो भने, थोरै केयर गर्यो भने केटी मान्छेको त्यसै पनि मन पग्लिन्छ क्या।
लोभिने हुन्छ होइन त। तपाईँको कतिको कमलो छ, के स्ट्रङ बनाइसक्नुभयो अहिलेसम्म
स्ट्रङ पनि छैन, म एकदमै कोमलै मनको हो, एकदमै।
हो? हिराले यहाँसम्म आइराख्दा होइन, यति समय बिताउँदै गर्दा जिन्दगीलाई कसरी हेर्नु भएको छ तपाईँको आफ्नो नजरबाट, पोइन्ट अफ भ्यूबाट कसरी बुझ्नु भएको छ जिन्दगी के रहेछ अहिलेसम्म भोग्दै गर्दा?
जिन्दगी भनेको त सङ्घर्ष,
सङ्घर्ष नै हो।
खुसी क्षणिकको लागि हो, तर दुःख चाहिँ जिन्दगीभरि हो क्या।
त्यस्तो
त्यस्तो लाग्छ मलाई चाहिँ यो जिन्दगी भनेको
तपाईँको भोगाइले त्यो भन्छ।
हो एकदमै। जिन्दगी कहाँ गएर टुङ्गिन्छ थाहा हुँदैन नि त, सङ्घर्ष स्ट्रगल गर्दा गर्दै कहीँ त्यस्तै हो, त्यही हो।
थोरै खुसीको लागि, सुखको लागि कति धेरै सङ्घर्ष गर्छ,
क्षणिकको लागि सुख भनेको त क्षणिक हो क्या, पाउना नै हो।
त्यसकै लागि मान्छेले कति धेरै सङ्घर्ष गर्छ होइन।
मान्छेले त्यसको लागि कति मेहनत, कति सङ्घर्ष गर्छ, कति कुराहरू गुमाएको हुन्छ होइन, केही एउटा कुरा एउटा चिज पाउनलाई क्या।
एउटा सानो चिजको लागि धेरै सङ्घर्ष गरेर आउँछ।
तर एकदमै
कतिको गर्नुभयो तपाईँले आफ्नो जीवनमा त्यो सानो खुसीको लागि, सुखको लागि सङ्घर्ष
गरियो सङ्घर्ष त गरिन्छ, बच्चैदेखि अहिलेसम्म सङ्घर्षमै छु, अझै पनि मरुन्जेल त्यही हो, बाँचुन्जेल मान्छेलाई कहिले सकिन्न क्या, जिन्दगी नै सङ्घर्ष हो क्या।
हो? अझै पनि अब मान्छे सबै सङ्घर्षरत, जिन्दगी सङ्घर्ष हो।
सङ्घर्ष गर्दा गर्दै कतिखेर टुङ्गिन्छ थाहा छैन। मान्छे अहिले छ, अहिले एकछिनमा छैन, होइन त?
यस, हिराको भोगाइले यो भन्छ।
मलाई त्यस्तो लाग्छ
जस्तो जीवनमा मान्छेको जीवनमा उतार चढाव त हल्का फुल्का त सबैका हुन्छन्, तर तपाईँको चाहिँ जीवनमा अहिलेसम्म तपाईँले एकदमै सम्झिने, कहिल्यै नबिर्सिने त्यस्तो खालको दुःख सम्झिनु पर्दा के सम्झिनुहुन्छ?
एकदम हुन्छ। दुःख मेरो
छैन अहिलेसम्म।
छ किन नहुनु,
अलिअलि सानोतिनो त सबैसँग हुन्छ, तर कहिले नबिर्सिने भने मैले चाहिँ एकदमै दुःख भन्ने बित्तिकै दिमागमा ठ्याक्कै त्यही आउने, त्यति ठुलो वज्रपात त छैन।
सानोतिनो भन्दा पनि हुन्छ। वज्रपात चाहिँ मेरो बाबा बित्दाखेरि चाहिँ भयो।
ए बाबा हुनुहुन्न र?
हजुर, बाबा हुनुहुन्न। अनि त्यसपछि भाउजू बित्दा पनि भयो, भाउजू पनि बित्नु भएको मेरो ठुलो दाइको।
भाउजू भने उता जेठो।
हजुर,
ए हो, बाबा चाहिँ बितेको कति वर्ष जति भयो?
बाबा बितेको अहिले 6-7 वर्ष भयो होला, भर्खर भर्खरै हो।
ए धेरै भएर हुन्छ त्यसो भए। ओहो, आफ्नो प्यारेन्ट गुमाउनु पर्दा कसरी सम्झिनुहुन्छ बाबालाई?
त्यो चाहिँ एकदमै बाबा भनेको त
त्यो त नहुनेले मात्रै फिल गर्न सक्छ होइन?
अब भएपछि मान्छेले कदर गर्दैन, अब नभएपछि पछुतो हुन्छ भन्छन् नि, त्यही हो। बाबाको त साह्रै याद आउँछ, अब याद आएर के गर्नु, एकदमै गाह्रो हुन्छ। अब आफूसँग नभएको चिजहरू महत्त्व धेरै हुन्छ
अब कति धेरैले बाबालाई वास्तै नगर्ने, आमालाई मात्रै धेरै केयरिङ गरेको, आमा नै सबै थोक भन्ने।
होइन। बाबा मम्मीलाई नै बराबर गर्नुपर्छ। बाबा मम्मीले नै हामीलाई यत्रो यहाँसम्म पुर्याउनु भएको हो नि त। अब बाबा आमाले भनेको माया गर्नुहुन्छ, रिस देखाउनुहुन्छ, बाबाले चाहिँ त्यति साह्रो देखाउनुहुन्न क्या, माया गर्नुहुन्छ तर देखाउनुहुन्न। तर बाबा मम्मीलाई बराबरै गर्नुपर्छ।
अनि बाबाको त्यो घटना कसरी बाबाको चाहिँ डेथ भएको थियो? केही बिरामी भएर?
बाबालाई चाहिँ बिरामी भएर हो, प्रेसरले हानेर भएको हो।
ए
अब त्यसपछि प्रेसरले हानिसकेपछि 5 वर्षसम्म चाहिँ त्यत्तिकै भित्र बाहिर आफै बोकेर बनाउनु पर्थ्यो।
ए अनि
त्यसपछि डेथ भएको,
प्यारालाइसिस जस्तो भएर।
प्यारालाइसिस।
ओहो, यो
त्यो दुःख पाउनुभयो बाबाले पनि, अब बाँच्नेलाई पनि मर्नेलाई पनि त्यही हो, धेरै दुःख।
ए
उपचार फेरि प्यारालाइसिस भनेपछि ठ्याक्कै अलिकति उपचार नहुने कि त्यो बेला चाहिँ, अहिले चाहिँ छैन होला अहिले अझै पनि।
अहिले पनि त्यो यस्तो हुन्छ, कसैको फुल बडी प्यारालाइसिस हुन्छ, कसैको हाफ बडी हुन्छ होइन, हात खुट्टा मात्रै भएको त्यस्तो भयो भने।
24 मेरो बाबाको चाहिँ कम्मरदेखि मुनि चल्दैन थियो,
ओहो, प्यारालाइसिस पनि त्यस्तो हुँदो रहेछ।
त्यस्तो हुँदो रहेछ। त्यो कम्मरदेखि मुनि चाहिँ केही पनि नचल्ने, केही थाहै नपाउने क्या, दिसा पिसाब सबै सोध्नु पर्थ्यो।
अनि कति वर्षको हुनुहुन्थ्यो?
बाबा 50 वर्ष पनि पुग्नु भएको थिएन।
ओहो, त्यसो भए त त्यो एकदमै यङ अवस्थामै होइन, जसलाई पनि दुःख लागिहाल्छ।
एकदम।
फेरि आफ्नो प्यारेन्ट भनेपछि त भगवान् नै हो, होइन र?
फेरि मेरो बाबा यति सोझो हुनुहुन्थ्यो कि, यति सोझो हुनुहुन्थ्यो क्या, यत्रो उमेर हुन्जेल मलाई एक वजन पनि नराम्रो ठुलो स्वर गर्नु भएन क्या। तर भगवान्ले राम्रो मान्छे सोझो मान्छेलाई छिटै लाँदो रहेछ। तर अहिले बाबा भएको भए यति धेरै दुःख त हुन्छ नै, तैपनि अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ कि मान्छेहरूले हेप्दो रहेछ क्या, आफन्तीहरूले। बाबा हुनु र नहुनुमा धेरै फरक हुन्छ, तर भएकोले चाहिँ कदर गर्नुहोस् बेलैमा, तर लास्टै गाह्रो हुन्छ।
त्यही त, आमा त हुनुहुन्छ।
आमा अहिले घरमै हुनुहुन्छ। अनि त्यसपछि नि भाउजू बित्नुभयो। अहिले भाउजूको बच्चाहरू सानो छ, आमाले नै हेरिराख्नु भएको छ।
ए आमाले, आमा पनि त्यही 50कै उमेरको सेरफेरमा हुनुहुन्छ।
हजुर होइन, अहिले त मम्मी 60-62 वर्ष भइसक्नुभयो।
ए अलि एजेड हुनुहुन्थ्यो बाबाभन्दा?
त्यस्तो त्यस्तै हुनुहुन्थ्यो होला,
ए थोरै।
थोरै डिफ्रेन्ट हो, धेरै होइन।
त्यही त, बाबा नहुँदा त एउटा घरको पिल्लर होइन को रूपमा हुन्छ।
खम्बा ढलिएको लास्टै गाह्रो हुन्छ दाइ। मान्छेले जस्तो भयो नि, लाटो भयो नि, बाठो भयो नि, तर हुनुपर्दो रहेछ क्या। मान्छेको हेर्ने नजरै फरक हुँदो रहेछ क्या।
हो
हेप्ने मान्छेको हेपाइ, मान्छे भन्दा नि आफन्तैले धेरै हेप्दो रहेछ, पराईले भन्दा पनि आफन्तैले नै डस्दो रहेछ जस्तो लाग्छ मलाई, मेरो भोगाइ चाहिँ।
हो, त्यही त, सम्हाल्नुहोस् आफूलाई, अब के गर्ने होइन, सबै कुराहरू अब भाग्यको कुरा भन्छन् नि, अब गर्दा गर्दै पनि कतिपय कुराहरू अब हुँदैनन् भने जस्तो होइन।
त्यही हो,
त्यही हो, आमा बाबु त भगवान्,
भगवान् हो, जिउँदो भगवान् हो। म त मन्दिर जान्न, म त
बाबा आमा हुन्, उहाँहरू हुनुभएर पो हामी भयौँ भने।
बाबा मम्मी त एकदमै भयौँ त
तर धेरैजनाले चाहिँ बाबा आमालाई चाहिँ कदर नगरेको, माया इज्जत सम्मानै नगरेको पनि उदाहरणहरू चाहिँ देख्न सकिन्छ गाउँघरमा।
देखिन्छ, त्यो पनि धेरै हुन्छ।
के भन्न चाहनुहुन्छ त्यस्ता मान्छेहरूलाई?
उहाँहरूलाई चाहिँ अब हुँदाखेरि कदर गर्नुहोस्। बाबा मम्मी भनेको पैसाले, धन पैसाले किनेर पाइँदैन, सब थोक पाइन्छ। बाबा मम्मी भनेको कुनै हालतमा कहीँ गएर पनि पाउँदैन, हुँदा कदर गर्नुहोस् भन्छु। त्यही हो, भोलि पनि तपाईँहरू बाबा मम्मी बन्ने हो, भोलि पनि त्यस्तै आफ्नो छोराहरूले त्यस्तो गर्दा कति गाह्रो होला आफूलाई होइन, त्यो बुझ्नुहोस्।
हो
सबैको पालो आउँछ घुमी फेरि, त्यही हो, कदर गर्नुहोस् भन्छु।
हो। अनि अलि अब हिरा चाहिँ के कुरा गरौँ भने तपाईँ अलिकति भावुक पनि हुनुभयो होइन उतातिर जाँदाखेरि।
मलाई बाबाको कुरा आउँदाखेरि चाहिँ अलिकति
त्यही त, अब मलाई त थाहै थिएन तपाईँको बुवा हुनुहुन्न भन्ने होइन। अनि सबैलाई अब दुःख लाग्ने कुरा त भइहाल्यो।
एकदम
अब चाहिँ अरू कुरा गरौँ है,
हस्
अलिकति रोमान्टिक हुनुहोस् अलिकति के अरे।
हस्,
अनि कसरी चलिरहेछ अहिले घर परिवारको? बुवा हुनुहुन्न, आमा के गर्दै हुनुहुन्छ
कसरी चल्नु, ठिकै छ भनौँ अहिले त सम्म त।
अहिले? सब ठिकै छ।
आमाले त्यही भाउजूको बच्चा पालेर हुर्काएर बस्नु भएको छ।
त्यसो भए अहिलेसम्म माया भनेको तपाईँले आफ्नो आमा बुवालाई मात्रै गर्नुभयो, त्योभन्दा थर्ड पर्सन
आमा, मेरो आमा र बाबा माया मेरो फ्यामिलीभित्र सबैलाई गर्छु, तर आमा त आमा हो नि, जे भयो कसैलाई सकिँदैन कम्पेयर गर्न।
सबैभन्दा बढी त अब आमासँग त कम्पेयर गर्न। अब अलिकति रोमान्टिक कुरा गर्न पाए हुन्थ्यो भन्ने लाग्यो, होइन हिरा?
बिचमा भावुक बनाउनु भयो।
यस्तो कुरा गर्दा गर्दै अब सबैका मान्छेका जीवनका दुःख र सुख पार्ट, दुइटै पार्ट हुन्छ कि दुःख र सुखको, होइन?
भोगाइ फरक फरक हुन्छ। एकदमै
कसैको बढी धेरै दुःख हुन्छ भने कसैको अलिक कम होला, त्यो फरक त्यति मात्रै फरक होला, नत्र भने सबैको हुन्छ।
त्यति मात्रै फरक हो। दुःख त हरेक मान्छेसँग, हरेक व्यक्तिसँग हुन्छ।
त्यो फेरि दुःख पनि
अब दुःख नगरे त कसरी थाहा हुन्छ दुःख के हो भन्ने?
हो, दुःख के हो भन्ने बुझ्नलाई दुःख पाउनै पर्छ।
थाहा हुँदैन नि त। पाउनै पर्छ क्या मान्छेले, नत्र कसरी थाहा हुन्छ? थाहा हुँदैन नि त।
हो, एकदम करेक्ट कुरा।
दुःख त गर्नुपर्छ, दुःख पाउनुपर्छ।
त्यसो भए हिराले यो उमेरसम्म आइपुग्दा यति धेरै कुराहरू बुझिसक्यो। अब बिहे गऱ्यो भने चाहिँ मजाले चाहिँ घरबार चलाउँछ, होइन त? तर आफ्नो आफ्नो पार्टनर चाहिँ यत्तिकै बुझ्या हुनु पर्यो।
अब चलाउनु पर्छ। अब सबै मान्छेमा सबै कुरा मिलेको त हुँदैन, कतिपय कुराहरू कम्प्रोमाइज गरेर जानुपर्छ। गरिन्छ, बिहे गरेपछि अब फर्केर आउने कुरो हुँदैन।
त्यही त गाह्रो छ।
छोरी मान्छेलाई, हामी छोरी मान्छे गाउँघरकोमा त झन् अब गएपछि फेरि फर्केर आयो भने त आम्मा
हाम्रो नेपाली कल्चर एउटा के छ भने फेरि बिहे नारी त के अरे घरको इज्जत, त्यो कुरा ख्याल गर्नुपर्छ त।
कसम, नारी त केही होइन के, इज्जत
जस्तो तपाईँ त घरको इज्जत हो, तपाईँले नराम्रो काम गर्ने बित्तिकै सबै इज्जत जान्छ घरको।
हो, एकदमै
तपाईँको बुवाले कमाएको, तपाईँको आमाले कमाएको इज्जत हो।
जान्छ। दाइ भाइ आफन्तीजन सबै
त्यो हाम्रो समाज, हाम्रो त्यो संस्कार नै त्यस्तो छ। त्यही भएर
कल्चर नै त्यस्तै छ। अब
म त छोरी मान्छेको यसो जिन्दगी हेर्दा पनि आफूलाई एकदमै उ लाग्छ कि दया पनि लाग्छ कति बेला।
एकदमै गाह्रो छ नि दाइ,
सबै कुराहरू अब हेर्नुपर्छ। अब केटा मान्छेको त के छ र यार, होइन र? बिहे गर्यो, बिग्रियो, डिभोर्स गरेर फेरि अर्को बिहे गरे पनि उसको नर्मल लाइफ चल्छ।
गरिहाल्छ।
केटी मान्छेको
केटी मान्छेले दोष दिन्छ के, डिभोर्स भए पनि यो फलाने गतिली भए पो बस्छ त, घरिघरि खान्छ त।
हाम्रो समाज नै यस्तै छ।
हाम्रो समाजमा त्यस्तो छ क्या, छोरालाई त केही भन्दैन, छोरा मान्छे हो, हाँसिहाल्छ, बोलिहाल्छ, जिस्किहाल्छ, त्यो त छोरी मान्छेले कम्प्रोमाइज गर्नु पऱ्यो नि त भन्छ क्या।
पुरुष प्रधान देशको छोरी मान्छे हुनुहुन्छ तपाईँ, ख्याल गर्नु होला आफूले, होइन?
एकदमै गाह्रो छ। त्यही भएर अहिले बिहे गर्नु झ्याप्पै चाहिँ अलिकति गाह्रै छ क्या।
जस्तो
मान्छेहरू पैसाकै पछि दौडिन्छ अहिले चाहिँ।
हो, तपाईँले चाहिँ पैसालाई दोस्रो रूपमा स्थानमा ल्याउनुहुन्छ।
दोस्रो हो, पैसा चाहिन्छ, जहाँ हरेक ठाउँमा पैसा चाहिन्छ, तर कसरी युज गर्ने भन्ने कुरा हो। त्यो पैसा चाहिँ हरेक ठाउँमा पैसा चाहिन्छ,
पैसा पछि पनि कमाउन सकिँदो रहेछ, तपाईँले अघि भने जस्तै।
सकिन्छ। पैसा भने त हातको मैला हो क्या पैसा भनेको त।
मेरो अनुभवले पनि त्यो भन्छ। तर तपाईँ सबैभन्दा पहिला तपाईँको पार्टनर जो छ नि, लाइफ पार्टनर, एकदमै बुझेको, माया गर्ने मान्छे, सबै कुरा बुझेको कि फेरि बुझ्ने भन्ने बित्तिकै फेरि तपाईँको माया सम्बन्ध के हो, समाज के हो, सबै कुरा बुझ्नु पर्दो रहेछ क्या।
एकदम बुझेको, बुझ्नुपर्छ।
त्यो बुझ्यो भने त्यो मान्छे त्यो राम्रो भयो भने पछि तपाईँ दुवैजना मिलेर पैसा चाहिँ कमाउन सक्नुहुन्छ।
पैसा त कमाइन्छ, दुवैजनाको मन मिल्नु पर्यो, हरेक कुरामा स्ट्रगल गर्दै जानु पर्यो। तर पैसा त हातको मैला हो क्या, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। मन राम्रो हुनु पऱ्यो क्या मान्छेको।
हो, सही कुरा।
मलाई चाहिँ त्यस्तो लाग्छ है, अब आफ्नो भोगाइ होला, म चाहिँ त्यसरी लिन्छु। मान्छेले पैसा सबै थोक हो, पैसा सबै थोक हो, तर पैसा केही पनि होइन क्या, होइन र?
हो त, सबै थोक एउटा महत्त्वपूर्ण थोक चाहिँ चिज चाहिँ हो, सबै थोक चाहिँ होइन।
अनि हो एकदमै।
किनभने अब केही कुराहरू छन् जो पैसाले किन्नै सकिँदैन। अघि तपाईँले भने जस्तै बुवा आमा, होइन, साँचो माया पनि पाइँदैन नि अहिलेको दिन।
अनि त्यो त जिन्दगी हो त, पाइँदैन साँचो माया त। अहिलेको जेनेरेसनमा झन् दाइ एउटा पनि पाउँदैन, सब स्वार्थी हो मान्छे।
अब त साँचो मायै गर्न छोड्यो मान्छेले।
गर्ने छोड्यो विश्वासै, साँचो माया गर्नेलाई पनि त्यही तरिकाले लिन्छ क्या।
अब त मान्छे त रोबोट जस्तो भइसक्यो, त्यो इमोसन छैन कि त्योसँग, दया माया भन्ने छैन, फिलिङ्स छैन।
रोबोट भइसक्यो भन्दैमा छैन, फिलिङ्स छैन क्या। एकछिन भेट्यो छोडिदियो, बोलिदियो, बाटोको मान्छे बाटोमै छुट्यो भन्ने हो, त्यस्तै हो। साँचो माया गरेको मान्छेले छोड्दैन। माया त माया हो नि, मनदेखि माया गरेको मान्छे त कति सजिलै भुल्न सकिन्छ त। आफूले माया गरेको मान्छे अर्कोसँग गए पनि उसलाई एक्सेप्ट गर्छ क्या एक दुईचोटि चाहिँ। अब त्यही एउटै गल्ती बारम्बार बारम्बार दोहोऱ्याइरह्यो भने त उसले पनि बुझ्नुपर्छ नि त, मैले गल्ती गरिरहेको छु, उसलाई यस्तो यो कुराले मन दुख्छ भन्ने बुझ्नुपर्छ। तर अहिले त के के गर्छ भनेर।
अनि हिराको चाहिँ सबैभन्दा दुःखको कुरा त हामीले अघि थाहा पाइहाल्यौँ होइन। सबैभन्दा तपाईँको सुखको क्षण, जुन सुख तपाईँलाई खुसी भन्ने बित्तिकै तपाईँको दिमागमा आउँछ, त्यो के छ?
त्यो त मेरो त छैन छैन, त्यस्तो छैन मेरो त।
कि त्यस्तो अहिलेसम्म पाउनु भएन? अलिअलि त अब हुने कुरो भइहाल्यो।
त्यो सानोतिनो हुन्छ त, बिर्सिजान्छ त्यस्तो कुराहरू, त्यति साह्रो छैन मेरो त,
त्यति प्राप्त गर्नु भएको छैन त्यसो भए।
छैन। अहँ, अहिलेसम्म केही गरेको छैन मैले। सानो सानो कुरामा खुसी हुन्छु, सानो सानो कुरामा दुःखी हुन्छु। अब मेमोरी चाहिँ छैन त्यति साह्रो, जिन्दगीभर सम्झिरहने चाहिँ त्यस्तो खुसी छैन क्या।
अब अलिकति रमाइलो कुरा पनि गरौँ। हिरालाई चाहिँ केटाहरूले म्यासेज गर्ने बेला प्रायः जसो तपाईँलाई रिपिटेड म्यासेजहरू आइराख्ने शब्द के हो? जिस्क्याउँदाखेरि अथवा तपाईँलाई
मलाई म्यासेज त आउँदैन।
म्यासेजै नआउने त कहाँ होला हो?
म कस्तो भन्दा म बोल्दिनँ क्या मान्छेहरूसँग।
आउ
पहिला पहिला चाहिँ साथीभाइहरूसँग बोल्थेँ, अनि सब स्वार्थी क्या, त्यही भएर मलाई कोहीसँग नजिक हुन मन लाग्थेन।
अब एउटै मान्छे चाहिन्छ जसले तपाईँको मन बुझ्छ,
एउटै मान्छे खोइ
माया गर्छ, त्यो पनि लाइफ टाइम।
त्यस्तो चाहिँ होस् भन्ने धारणा हो, तर पाउँदैन होला जस्तो लाग्छ अहिलेको जमानामा, कोही पनि पाउँदैन।
अहिले के गर्नुहुन्छ काठमाडौँमा?
मैले यत्तिकै बसिरहेको छु, छैन कि छैन,
अहिले खासै त्यस्तो जब सबमा छुनुहुन्न, केही पढाइसढाइ छैन अहिले चाहिँ बस्ने?
यत्तिकै बसिरहेको छु। हेरौँ अब के हुन्छ।
के हुन्छ कि विदेशतिर त जानु लाग्नु भएको त्यस्तो छैन?
सोच चाहिँ आएको थियो एकचोटि, जानु पनि सक्छु,
हो। अनि तपाईँ
जान सक्थेँ, तर आमाको माया लाग्छ, आमालाई छोड्नै मन लाग्दैन क्या मलाई।
त्यही त छ नि समस्या।
समस्या त्यही छ। म त जाने नजर एक योभन्दा 3-4 वर्ष पहिले जाने मान्छे हो। आमा कति रुनुहुन्छ,
अब त मेरो सजेसन के छ भने नजानुहोस्, उमेर पुग्यो बिहा गर्नुहोस्, श्रीमान अब जे गरे पनि श्रीमानसँग मिलेर गर्नुहोस्, त्यो बेस्ट हुन्छ।
सबैले त्यही भन्छ,
तपाईँको अब मुख्य काम भनेको राम्रो लाइफ पार्टनर चुज गर्नु होइन?
सबैजनाले यही भन्नुहुन्छ। अब
किनभने छोरी मान्छेको हकमा नेपालको कन्टेक्स्टमा छोरी मान्छेले ऊ अलिकति संस्कारी इज्जत मात्रै कमाउनु पर्ने, पैसा नकमाए पनि हुने, राम्रो लाइफ पार्टनर चुज गर्न सक्यो भने उसको जीवन पछि सेट हुने राम्रो, त्यस्तो चाहिँ देखिन्छ।
त्यो राम्रो हो, तर केटा मान्छेले कहाँ त्यस्तो खोज्छ त नि, केटा मान्छेले त्यस्तो खोज्दैन नि।
त्यो त हो फेरि।
यससँग धन सम्पत्ति कति छ इधर उधर हेर्छ क्या,
सबै कुराहरू हेर्दैन।
तर सबै केटा मान्छेले त हेर्दैन, सबैलाई भन्न मिल्दैन, प्रायः जसो खोज्छ अहिले त। अहिले एकदम पैसाकै उ छ क्या।
अब अर्को कुरा के भनौँ भने हिरालाई, हिरा त धेरै वर्ष काठमाडौँ बस्नुभयो,
अँ, म बसेको कति भयो, 8-9 वर्ष, 9-10 वर्ष हुन थाल्यो।
8-9 वर्ष नै बस्नुभयो
म भूकम्प गएको 2 वर्षपछि काठमाडौँ गएको हो। भयो कति वर्ष भयो अहिले, 9 वर्ष 10 वर्ष भयो भइसक्यो।
भइसक्यो। भनेपछि अब हामी एउटा गाउँमा जन्मेको मान्छे तपाईँ हामी होइन, अनि राजधानी जस्तो ठाउँमा त्यत्रो वर्ष बिताउनु भयो।
एकदम
अनि त्यो यसो चाहिँ आफूले अनुभव गर्दाखेरि गाउँको लाइफ र त्यहाँको लाइफलाई चाहिँ कम्पेयर गर्दाखेरि के पाउनुभयो भिन्नता चाहिँ मुख्य फरक?
धेरै फरक हुन्छ नि गाउँको र सहरको त।
मुख्य फरक के पाउनुभयो सहरमा यो गाउँमा यो?
गाउँको सहरको मान्छेहरू एकदमै स्वार्थी। मलाई गाउँ नै ठिक लाग्छ,
होइन, गाउँमा त तपाईँ पैसै नभए पनि महिनौसम्म बाँच्न सक्नुहुन्छ, त्यो संस्कार छ।
सकिन्छ। धेरै फरक हुन्छ गाउँ र सहरमा त।
सहरमा त मान्छेले पैसाकै लागि मान्छे मार्छन् होइन,
पैसाकै लागि मान्छेले मान्छे मार्छ, आजभोलि त झन् कुकुर बिरालो मारे झैँ गर्छन् पैसाकै लागि, मतलबै छैन।
मतलबै छैन,
अहिले त गाउँघरमा पनि त्यस्तै विकृति आइसक्यो।
आइसकेको छ, तर पनि अझै त्यस्तो चाहिँ छैन।
छैन, तर हाम्रोतिर चाहिँ खासै छैन।
तपाईँको जस्तो एउटै कुरा राम्रो पक्ष सहरको लिन पर्दा के चाहिँ लिनुहुन्छ र गाउँको एउटै पक्ष राम्रो लिनु पर्दा के लिनुहुन्छ?
सहरको त के छ र त्यस्तो,
एउटै पक्ष मलाई गाउँभन्दा यहाँ फेसिलिटिज होला लगायतका अरू केही, गाउँको तुलनामा त सुविधा त सहरमा त अभियसली छ,
बिरामी हुँदाखेरि चाहिँ अलि त्यही सहरमा चाहिँ सहज, एकदमै सहज।
त्यो एउटा भयो। एउटा कुरा फ्रिडम पनि हो कि, फ्रिडम
त्यो चाहिँ फ्रिडम त त्यस्तो
गाउँमा कहाँ फ्रिडम छ त?
गाउँमा त तपाईँले भनेअनुसारको कपडै लगाउनु पाउनुहुन्न।
अब अलिअलि फ्रिडम त्यति साह्रो छैन होला।
मलाई चाहिँ त्यही एउटा चिज मनपर्छ।
म चाहिँ त्यसरी हिँड्दिनँ कि, त्यसरी फ्रिडम चाहिँदैन क्या मलाई चाहिँ।
मलाई चाहिँ त्यही एउटा चिज मनपर्छ कि फ्रिडम सहरको। अरू त सबै गाउँका सबै मनपर्ने चिजहरू गाउँमै छन् होइन।
सबै गाउँमै छ। खोइ म त सबै गाउँमै मनपर्छ, गाउँ नै मनपर्छ।
त्यही एउटै चिज कमी लाग्छ मलाई गाउँमा के छ भने अलिकति समाजले के गर्ला, के गर्दा पनि एकपटक गाउँलाई सम्झिनु पर्ने, यसले के भन्ला होइन, त्यति मात्रै नराम्रो लाग्छ।
त्यो त छ, त्यो त हिँड्नुपर्छ।
अरू त सबै गाउँका त राम्रै राम्रा छन् होइन।
अब मान्छेले के भन्छ कसो गर्छ भन्दा पनि अब आफूले बुझाउने, अब बुझ्ने मान्छेले त्यस्तो भन्दैन आजभोलि त। मान्छे धेरै बुझ्ने भइसक्यो अहिले, अहिले त छैन त्यस्तो।
अब त अलिकति बुझ्ने भइसकेका छन्।
पहिला पहिला बुढाबुढीले चाहिँ
तर पनि यस्तो हुन्छ क्या गाउँमा के छ भने अलिकति मान्छेहरू अलिकति फुर्सदिला पनि हुन्छन् नि त, आफ्नो काम सक्यो अनि त्यसपछि बस्यो अनि त्यसपछि अर्काको कुरा सिक्ने।
कुरा गर्यो,
त्यो छ। गाउँ सहरमा त के छ, कति बिजी छन् मान्छे, तपाईँलाई बुझ्दा बिजी के यति बिजी छन् मान्छे आफ्नै धुनमा होइन।
कसैको कसैलाई मतलब छैन।
म त कहिलेकाहीँ यसो चाहिँ काठमाडौँको सहरमा गएर यसो भिडमा गएर अध्ययन गर्छु कि मान्छेहरूलाई। तपाईँलाई आफू कतिको राम्रो लाग्छ?
मलाई म राम्रो लाग्छ,
आफूलाई राम्रो लाग्छ?
अब अरूले राम्रो त कसले भन्छ र, अब आफैले आफैले त अनि माया गर्ने, आफैलाई आफैले हो राम्रो देख्ने। कहिलेकाहीँ आफैले आफैले माया लाग्छ, कहिलेकाहीँ आफैलाई एकदमै
यस्तो भन्छन्, जसले आफूलाई माया गर्न सक्दैन त्यो मान्छेले अरूलाई पनि माया गर्न सक्दैन अरे कि होइन।
त्यो त हो एकदमै। म त आफूलाई त लास्टै माया गर्छु,
गर्नु पनि पर्छ होइन र, आफ्नो लागि आफू मात्रै।
अरूले त गर्ला नगर्ला एकछिनको लागि फुर्क्याउला, छेनीको लागि त्यो सब सोध्दैन, आफैले आफैलाई माया गर्नुपर्छ होला, हुनसक्छ।
अलिक चुजी हुनुहुन्छ क्या हिरा चाहिँ?
म सोझी छु नि,
सोझी पनि चुजी, चुजी चुजी भनेको धेरै छान्ने कि केटाहरू
चुजी भनेको के हो? छैन है, त्यस्तो त होइन,
हो र? होला।
कहाँ केटा छान्नु हो। तर म त्यस्तो छैन, चुजी छैन, तर मलाई चाहिँ त्यस्तो पर्छ जस्तो लाग्छ केटा मान्छेहरू।
ए उस्तै पर्छ, कसैको भाग्य त्यस्तै होला तपाईँको। त्यसो भए
मेरो भाग्य खतम छ क्या दाइ।
हिराले ड्रिङ्क गर्नुहुन्छ?
अह, मैले आजसम्म ड्रिङ्क गरेको छैन।
मगरको छोरी भइसकेपछि चाख्नु त पर्छ नि यार भन्छन् है।
अनि रक्सी पार्दाखेरि त चाखिन्छ नै गाउँको त चाख्नु त पर्छ, तर यो बाहिरको हुन्छ नि बेरहरू यताउतिहरू, त्यो चाहिँ हुक्काहरू त्योहरू मैले खाएको छैन।
चाख्नु त भएको छ त्यही। ए अहिलेसम्म हो र?
अह, यो गाउँमा रक्सी पार्दाखेरि चाहिँ चाख्छु।
रक्सी पार्न आउँछ त्यो अर्ग्यानिक रक्सी?
आमा मगर हो नि, आउँदैन त।
तर यस्तो थियो कि अब तपाईँ अलि उताको मगर, अब यता हाम्रो रुकुम पूर्वतिरको त सबै त्यही कल्चरमा छौँ हामी।
हाम्रो पनि छ,
अब उता अलि पश्चिमतिर त त्यस्तो हुन्न कि भन्ने चाहिँ लाग्छ
होइन होइन छ हाम्रोतिर पनि
रक्सी पार्ने।
रक्सी पार्ने। पहिला त रक्सी पारेरै बेचेरै त यहाँसम्म आएको हो म।
रक्सी
त सानैदेखि हो
आफूले बेच्नु पनि भयो र?
आफै, मैले त कति दुःख गरेको गरेँ नि त्यस्तो।
तपाईँको त्यो गेटअप, तपाईँको त्यो लाइफस्टाइल हेर्दाखेरि त एकदमै क्लासिकल होइन, एकदमै मोडर्न टाइपको देखिनुहुन्छ। तर तपाईँ त्यो
मलाई सबै गर्न आउँछ गेटअप चाहिँ। गाउँ आयो भने गाउँको जस्तै गरिदिन्छु, बजार गयो बजार जस्तै गर्छु, त्यही पनि बजारमा त्यस्तो छैन म, लुङ्गी लगाएर हिँड्छु बजारमा पनि।
त्यसमा रक्सी पारेर भए पनि जिन्दगी चलाउन सक्छ हिराले।
म त रक्सी पारेर पारिदिन्छु।
अनि कति रुपियाँ बोतलसम्म बेच्नुभयो तपाईँको त्यो अनुभव सुनाउनु।
मैले रक्सी पारेर बेच्दाखेरि कति हो, 20 रुपियाँ कि 25 रुपियाँ थियो।
ए भगवान्, त्यहाँ जमानाको हुनुहुन्छ र तपाईँ? सानो हुनुहुन्थ्यो तपाईँ?
होइन कि म सानै थिएँ, म सानैदेखि दुःख गरेँ हो क्या एकदमै।
ए
बाबा सोझो, आमा पनि अलिक छुच्चो हुनुहुन्थ्यो क्या, सबै काम सिकाउनु छुच्चो हुनुहुन्थ्यो।
ए ए
सानैदेखि सिकाएको क्या मम्मीले। रक्सी पार्न त कसले सक्ला र मलाई त त्यता बेच्दै
पार्दै बेच्दै बिक्री गर्दै पैसा कमाएर बाबा मम्मीले पनि दिइयो,
दिइन्थ्यो भनौँ।
आफूले पनि खर्च गरियो।
स्कुल पढ्दाखेरि
तपाईँको त्यसो भए बाल्यकाल त्यसरी बित्यो,
एकदमै मेरो बाल्यकालदेखि नै दुःखै दुःख दुःखै दुःख दुःख, अहिलेसम्म मिलेको छैन खुसीहरू, सुख भन्ने। भोलिको दिन के हुन्छ हेरौँ, पर्खेर बसिरहेको छु।
खुसी पर्खेर बसिरह होला तपाईँ,
आउला नि काल, पर्खेको होला, अब नपर्खेको पनि ठिकै छ, जिन्दगी चलाएकै छु, चलेकै छ,
खुसीले पनि पर्ख्या होला तपाईँले कुनै ठाउँमा। ठिक छ, त्यो दुःखभित्रबाट पनि खुसी हुन सिक्नुपर्छ अरे मान्छेले।
पर्छ एकदमै। मान्छे सानो, म चाहिँ एकदम सानो कुरामा खुसी पनि हुन्छु, छिट्टै दुःखी पनि हुन्छु क्या। मलाई ठुलो कुरै हुनु पर्दैन क्या,
होइन, अब छोरी मान्छेको त विशेषतै त्यही हो।
त्यही त हो नि।
मेरो मात्रै होइन, सबैको त्यही हो।
हिराको स्ट्रगल त अब त्यो गाउँदेखि होइन, कतिसम्म पढ्नु भएको छ अरे तपाईँले?
मैले धेरै पढेको छैन।
कति, +2?
त्यस्तै हो।
पढ्न पाउनु भएन कि सक्नु भएन?
पाइएन पनि, अब सकिएन पनि भनौँ, दुइटै पाइएन भनौँ।
अब गाउँमा होइन,
अब गाउँको स्कुलमा पढेको त केही त होइन,
खासै काम त हुन्न,
हुँदैन गाउँको स्कुलमा होइन, त्यो त तपाईँलाई पनि थाहा होला।
ल हिराजी, धेरै धेरै धन्यवाद छ, तपाईँ आइदिनु भयो यहाँसम्म होइन, त्यसको लागि फेरि पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. फेरि पनि आउनु पाऊँ।